नमस्कार, यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ। म विकास केसिङ। आज हामी काठमाडौं निर्वाचन क्षेत्र नम्बर 1 मा यो केएसबी बुद्धनगरको केएसबी मतदान स्थलमा आइपुगेका छौँ।
An internationally recognized degree, MIT, Kathmandu.
अहिले यहाँ मतदान भइरहेको छ, मानिसहरूले आफ्नो मत जाहेर गरिरहेको अवस्था छ। यो अवस्था 2084 सालमा हुनुपर्ने निर्वाचन 2082 सालमा नै हुन आइपुग्यो। यहाँहरूलाई अवगत नै छ, भदौ 23 र 24 गते भएको जेनजी विद्रोह पश्चात यो घटनाक्रम यसरी विकसित भएको नेपालको राजनीतिक घटनाक्रम र त्यसले चाहिँ एउटा निकास दिनका लागि लोकतन्त्रको एउटा महत्त्वपूर्ण कुरा जुन चाहिँ नि निर्वाचित हुनुपर्ने अथवा प्रतिनिधिहरू निर्वाचित भएर सरकार सञ्चालन गर्नुपर्ने क्रममा चाहिँ यो फागुन 21 गते जुन नागरिक सरकारले पाएको म्यान्डेट अनुसार आज मतदान भइरहेको छ, निर्वाचन भइरहेको छ। र अब यो निर्वाचनले कतिको परिवर्तन ल्याउला अथवा कुन शक्ति अगाडि आउला, कसले सरकार बनाउला भन्ने कुरा त त्यो हेर्न बाँकी नै छ। मत परिणाम भोलिदेखि गणना हुन सुरु गर्ला, त्यस पछाडि हामीलाई क्रमिक रूपमा चाहिँ थाहा हुँदै जानेछ र यो अवस्था छ। अहिले हामी काठमाडौं क्षेत्र नम्बर 1 को यो बुद्धनगरको केएसबी भन्ने मतदान स्थलमा आइपुगेका छौँ। अब हामी यहाँका केही मतदाताहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूलाई कस्तो लागिरहेको छ, कसैले पहिलोचोटि मतदान गर्दै हुनुहुन्छ भने कतिले चाहिँ धेरै पटक आफ्नो मत चाहिँ जाहेर गरिरहनु भएको अवस्था छ। उहाँहरूसँग बुझ्छौँ र उहाँहरूको अपेक्षा के के छ त र यहाँको मतदाताहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूको कुरा सुनौँ। हजुरको शुभ नाम?
मेरो नाम चमेली शाक्य।
मतदान गर्नुभयो होइन, मतपेटिकामा मत जाहेर गर्नुभयो, कस्तो महसुस भइरहेछ?
गरेर आएँ मैले त। ए मेरो त आफ्नो मत दिएको खुसी भयो हामी त।
खुसी हुनुभयो?
खुसी भयो।
कति पटक हो तपाईँको यो मत जाहेर गर्ने?
धेरैपल्ट भयो।
कति पटक हाल्नुभयो मत अहिलेसम्म?
पहिला पहिला पनि कति हाल्यो कति हाल्यो नि।
गर्नुपर्छ।
गर्नुपर्छ।
गर्नुपर्छ। पहिला भोट हाल्दाखेरि र यसपटक भोट हाल्दाखेरि चाहिँ के फरक पाउनुभयो?
पहिला भोट हाल्दा धेरै हुल हुन्थ्यो, अहिले चाहिँ खुकुलो छ, रमाइलो छ। तर त्यो जेन्जीहरूको त्यो आन्दोलन भएको थियो नि, अहिले हाल्दा चाहिँ जेन्जीहरूको माग पुरा होस् भनेर हालेर आएँ मैले त।
ए, त्यसको लागि चाहिँ हाल्नुभयो।
हालेँ।
अनि अर्को कुरा चाहिँ अब जेन्जीहरूको माग पुरा होस् भन्ने अर्को अपेक्षाहरू चाहिँ के के छन् त यहाँबाट जसले जित्नुहुनेछ?
देशमा शान्ति छाओस्, सुशासन होस्, भ्रष्टाचारको अन्त्य होस्, त्यही हो।
विकास होस्,
विकास पनि होस्, सबै होस् के। जस महँगी नहोस् होइन, सबै विद्यालयहरूमा खर्च, विद्यार्थी शुल्क बढी नहोस्, सबै सहज होस् के, सबैलाई सहज होस्, धनी गरिब सबैलाई सहज होस्।
अब
टिसा महर्जन।
ए, यो तपाईँ जेन्जी उमेर समूहको देखिनुहुन्छ, फर्स्ट टाइम हो तपाईँको भोट,
मेरो फर्स्ट टाइम हो।
ए कस्तो, how do you feel?
रमाइलो लागिरहेछ आफूले भोट दिन पाउँदा होइन, आफ्नो के भन्छ क्यान्डिडेटलाई होइन, आफ्नो चाहेको मान्छे उठ्दाखेरि होइन, अनि उनीहरूले के गरिदिएला आफूलाई भनेर त्यसको लागि चाहिँ राम्रै लागिरहेछ।
यो अब चाहिँ तपाईँको जसले यहाँबाट जित्नुहुन्छ काठमाडौं निर्वाचन क्षेत्र नम्बर 1 बाट होइन, उहाँहरूसँग चाहिँ अपेक्षा के रहन्छ? अब तपाईँहरूको चाहिँ उम्मेदवारहरू जो जितेर जानुहुन्छ उहाँहरूसँग अपेक्षा के रहन्छ?
एक्सपेक्टेसन चाहिँ अब त्यही हाम्रो स्टुडेन्टहरूको भोइस सुन्दोस् होइन, करप्सन एकदमै कम गरिदिए भए हुन्थ्यो होइन, अनि एकदम ट्रान्सप्यारेन्सी चाहिँ चाहन्छु म होइन, सबै गभर्मेन्ट वर्कहरू ट्रान्सपेरेन्टली गर्ने होइन, उनीहरूले भनेको कुराहरू फुलफिल गर्ने, अनि पछि टाइममा रिपोर्टिङ हुने होइन, हामीले यसो यसो गरेँ, यसो यसो गरेँ, अब यसो यसो गर्न लाग्छौँ भनेर टाइमली रिपोर्टिङ गर्ने, हामीले यसो यसो गरेँ अब यसो यसो हुन्छ भनेर सबैको कुराहरू सुनेर गरिदिए भए राम्रो हुन्छ।
त्यहाँभित्र चाहिँ कति डिफिकल्ट भयो मत पेटिकामा मत खसाल्नका लागि? Is there any difficulties you found?
No, I didn't find any difficulty. सजिलै थियो एकदम मजाले नै त्यो के भन्छ नामहरू लिएर अनि उनीहरूले हेऱ्यो यता उता गर भने, मेरो फर्स्ट टाइम थियो, उनीहरूले पनि सिकाइदियो मलाई, मलाई चाहिँ सजिलै भयो।
सजिलो है, एकदम खुसी हुनुहुन्छ। अब तपाईँहरूले जुन जेन्जी पुस्ताले चाहिँ एउटा परिवर्तनको लागि आन्दोलन भएको थियो, विद्रोह भएको थियो, त्यो चाहिँ नि अब आउने सरकार, अब बन्ने उम्मेदवारहरू जो जो जानुहुन्छ विधायिकामा, पार्लियामेन्ट हुन्छ, उहाँहरूले चाहिँ पुरा गर्नुहुन्छ भन्ने अपेक्षा छ?
त्यही नै भएर नै गरोस् भनेर नै मैले भोट हाल्न आएको हो, अनि त्यही नै अपेक्षा छ, अनि त्यही अब देशमा के राम्रो चेन्ज होस् भनेर नै गरेको हो।
मेरो गणेश गेवाली।
भोट हाल्नुभयो है, कस्तो महसुस गर्दै हुनुहुन्छ त?
हालियो। एकदमै एकदमै राम्रो।
यो पहिला चाहिँ तपाईँले चाहिँ भोट पनि हाल्नुभयो होला, पहिला भोट हाल्दाखेरि र यसपालि भोट हाल्दाखेरि चाहिँ के फरक पाउनुभयो?
पहिलेभन्दा अहिले अझै सहज तरिकाले भोट राखियो र भिडभाड पनि छैन, आनन्द स्मुथली एकदमै अन्यत्रको थाहा भएन, यहाँ चाहिँ एकदमै राम्रोसँग करिब करिब अब सम्पन्न हुने अवस्थामा पुगेको छ।
त्यस्तो प्रब्लमहरू हुने त्यहाँ भोट हाल्ने बेलामा त्यस्तो केही भएन, सहजै तरिकाले।
छैन छैन, एकदम सहज तरिकाले।
अब चाहिँ यहाँबाट जसले जित्नुहुन्छ होइन, उहाँसँग चाहिँ तपाईँको अपेक्षा के रहन्छ, यो क्षेत्रको लागि चाहिँ के गरोस् भन्ने लागेको छ?
हजुर,
अब
अपेक्षा मैले केही पनि राख्दिनँ, किनभने त्यो अपेक्षा राखेर कहिले पनि पुरा भएको छैन। त्यस कारणले अब पनि अपेक्षा राख्ने कुरो छैन। यो एउटा नागरिकको दायित्व हो, मत दिने भनेको कुरो कर्तव्य पनि हो। त्यस कारणले कर्तव्य पुरा गर्ने हो। राम्रो गरेछन् उम्मेदवार, जसले जो विजयी हुन्छ राम्रो गरे राष्ट्रको लागि राम्रो हुने हो। प्रत्येक व्यक्तिलाई गरिदिने त होइन, राष्ट्रलाई राम्रो गर्नुहोस् होइन। जित्ने मान्छेले राष्ट्रको लागि राम्रो गर्नुहोस्, व्यक्तिको लागि कसैले कसैलाई गर्दैन, व्यक्तिको लागि आफै गर्ने हो। यो निर्वाचन मार्फत मैले केही लिन्छु भनेर मतदान गर्ने पनि होइन, यो नागरिकको दायित्व हो। यो दायित्वलाई पुरा गरे जस्तो लाग्छ मलाई।
यो चाहिँ व्यक्ति स्वयंको लागि भन्दा पनि समग्र राष्ट्रको लागि, यो क्षेत्रको लागि विकास होस्, समृद्ध होस् होइन।
हो, राष्ट्रको लागि। हजुर, हो हो हो। देशमा एकदम शान्त वातावरण होस्, सुशासन होस्, देशमा भ्रष्टाचार नहोस् र देशका नागरिकहरू सबैले आफूलाई सुरक्षित ठानुन् र देशभित्रै बसेर नागरिकहरूले के कामहरू गर्न पाउन्, आफ्नो क्षमता अनुसारको कामहरू गरेर अगाडि बढ्न सकुन् र भावी सन्ततिहरू स्वास्थ्य, शिक्षा, बाटोघाटोबाट वञ्चित नहुन्। यति मात्रै हामीले आशा राख्ने हो। व्यक्तिगत आशा मैले राख्दिनँ, अरूले पनि राख्नु हुँदैन जस्तो लाग्छ।
अन्त्यमा चाहिँ भोट हाल्यो भनेर त्यो औँला देखाइदिनुहोस् न।
भोट मैले हालेँ, चिन्ह यहाँ छ।
केशव चौलागाई।
भोट हाल्नुभयो है, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम एकदम राम्रो। हामीसँग 2350 भोट खस्यो अहिलेसम्म। म बिहान 7 बजीदेखि यहाँ बसेको छु। एकदम इमान्दार, कसैले कसैलाई चाहिँ यसरी हाल भन्न पनि भनेन। हाम्रो भोटमा एकले अर्कालाई सिकाउँदा पनि सिकाएन होइन, आफ्नो इच्छाले जसलाई राख्नुपर्छ त्यसलाई राखियो। 2350 भोट अहिलेसम्म खस्यो। हाम्रो यहाँ 3978 भोट हो होइन। हामीले पहिला पनि 2300 चान्चुन खसेको, 2380। हामीसँग करिब करिब 2500 जति भोट खस्ला मेरो अनुमानमा होइन। यहाँ एकदम राम्रो छ।
यो पहिला चाहिँ तपाईँले भोट पनि हाल्नुभयो होला होइन, पहिलाको निर्वाचनहरूमा पहिला भोट हाल्दाखेरि यसपटक भोट हाल्दा चाहिँ के फरक पाउनुभयो, कस्तो महसुस गर्नुभयो?
यसपालि र पहिलामा यसपालि बहुत राम्रो, किनभने यसपालि पहिलाको जस्तो साथीभाइहरूले यता त्यता यता लैजाने, उसलाई हाल्ने, उसलाई हलाउने भन्ने तानेर लिएर आउने थियो पहिला होइन। अहिले त्यो कहीँ केही छैन। आफूले जहाँ इच्छा छ होइन, एक त आफ्नो घरको परिवारले पनि कहाँ हाल्छ भन्ने कुरो त्यो घरको 4जना परिवारलाई पनि एक्लै अर्कालाई थाहा छैन, आफ्नो आफ्नो तरिकाले।
थाहा छैन, आफ्नो आफ्नो तरिकाले हालिरहेको छ, आफ्नो विवेक प्रयोग गरेर।
हजुर, आफ्नो एकदम
अब चाहिँ अपेक्षा के छ तपाईँलाई?
होइन।
अन्तिम कुरा चाहिँ यो
हामीले अपेक्षा राख्ने भन्दा पनि हामीले के भने हाम्रो विकास गर्नुपर्ने क्षेत्र हो। अहिले करिब करिब हाम्रो यो वुद्धनगर भन्ने ठाउँ करिब करिब विकास जति भइसकेकै छ होइन। अब हाम्रो मेलौची खानेपानी आइराखेको छ, बाटा पिचहरू भइराखेको छ होइन। अरू त गरेर खाने भयो आफूले होइन। राज्यले के चाहिँ गर्छ र अहिले यस्तो अवस्थामा राज्यले गर्ने कुरा त मैले देख्दिनँ। तैपनि हामी एकदम सन्तोष छौँ। हामी आफू आफूले होइन, एकले अर्कालाई होइन हातमालो गरेर हामीले विकास गरेका छौँ।
मेरो पावना अर्याल।
भोट हाल्नुभयो है, कस्तो महसुस गर्नु?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। आफ्नो अधिकार उपयोग गर्दाखेरि जे पनि अभियसली खुसी नै लाग्छ नि।
पहिला पनि भोट हाल्नुभयो होला होइन, यसपटक पनि भोट हाल्नुभयो, पहिला र अहिलेमा के फरक पाउनुभयो र?
होइन, मैले त्यस्तो फरक केही पाएन। पहिला म अलि छिटो टाइममा आउँथेँ यहाँ भोट दिन, अलि त्यो बेलामा अलिक भिड हुन्थ्यो, अनि आज भिड मात्रै कम हो। अरू सबै सिस्टमहरू सबै तरिकाहरू सेम थियो, केही गाह्रो भएन, सिस्टमेटिक थियो, गाह्रो भएन।
सिस्टमेटिक छ अहिले।
गर्दाखेरि सबै आफ्नो नम्बरहरू भेटेर एकदम सजिलो तरिकाले के भन्दाखेरि एकदम सजिलो तरिकाले छिटो छरितो राम्रोसँग भयो।
अब चाहिँ यो क्षेत्रबाट जसले जुन उम्मेदवारले जित्नुहुन्छ होइन, उहाँहरूसँग चाहिँ तपाईँ एउटा मतदाताको रूपमा चाहिँ के अपेक्षा छ, उहाँहरूले के गरिदियोस् जस्तो लाग्छ? अब चाहिँ
खै अब हाम्रो पहिला पहिला विगतमा जसले जितेर आउनुभएको छ उहाँले नि राम्रै गर्नुभएको थियो होइन, त्यही भएर जितिरहनु भएको थियो बारम्बार। अब पनि अब पहिला गरेको भन्दा पनि अझ बढी यहाँको समस्याहरू के के छ त्यसलाई हेरेर राम्रोसँग त्यसमा फोकस गरेर त्यो समाधानहरू यहाँ बस्ने मान्छेहरूको लागि जुन यो क्षेत्रको छन् त्यसको लागि उनीहरूको लागि पहिला प्राथमिकता के हो त्यो हेरेर अनि अझ बढी सुविधाहरू यहाँको के के आवश्यकता छ त्यो पुरा गरिदियो भने अझ राम्रो हुने थियो। त्यही हो, अहिलेसम्म राम्रै छ। त्यही पनि माग भनेको युवाहरूको आवाज भने सुन्नु नै पर्छ, किनकि देश बनाउने नै युवा हो। युवालाई हामीले पछाडि पारेर युवाको आवाज सुनेन भने कहिले पनि देश बन्दैन कि।
बिना अर्याल।
भोट हाल्नुभयो है, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हालेँ। एकदम गर्व महसुस भएछ, एकदम खुसी लागेको छ।
यो पहिला पनि
आफ्नो अधिकार आफूले गर्दाखेरि त खुसी नै लाग्छ नि। ए म त यो देशको नागरिक भनेर ठुलै मैले गरेँ, मैले आज कसैको लागि के गरेछु भन्ने जस्तो फिल भयो कि फिल भइसक्यो मलाई त।
ए त्यस्तो फिल भयो है। ओके, पहिला पनि भोट हाल्नुभयो होला होइन, यसपालि पनि भोट हाल्नु फरक के पाउनुभयो त्यहाँ प्रोसेसमा?
हालेको छु, हालेको छु, हालेको छैन। अब सिस्टम त के फरक देखिनँ, अब अलिकति हामी अलिकति चेन्ज भएको छौँ, त्यही हो। अलिकति चेन्ज भएको छौँ
अब मतदाता चेन्ज कि प्रोसेस चेन्ज?
होइन, हामी दिनेवाला चाहिँ अलिकति चेन्ज, अब चेन्ज भएको छ, अलिकति विचारधारा चेन्ज भएको छ, त्यति हो।
मतदाताहरू चेन्ज।
फरक भने त्यही हो,
पहिला चाहिँ विचार गर्नुहुन्न थियो?
त्यति मात्रै हो।
ओके, अब चाहिँ यहाँबाट जसले जित्नुहुन्छ, जो उम्मेदवारले जित्नुहुन्छ होइन, उहाँहरूसँग चाहिँ अपेक्षा के छ तपाईँहरूको?
हजुर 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 हजुर। अब अपेक्षा भनेको यो एरियामा कस्तो के कस्तो समस्याहरू छ होइन, त्यो समस्या समाधान गर्नुपऱ्यो, उहाँहरूको सबै इच्छाहरू बुझ्नु पऱ्यो, के छ कसो छ अलिक बुझ्ने गर्नुपऱ्यो क्या। सबै यहाँको उहरूलाई जनतालाई बुझेर के सबभन्दा मुख्य जरुरी छ त्यो पुरा गर्नुपऱ्यो, त्यही हो।
यहाँको मुख्य जरुरी कुरा चाहिँ के हो त फेरि?
जरुरी भनेको अब के छ यहाँ, अब बाटोघाटो त बनि नै रहेछ होइन, यो 10 नम्बर त्यति नराम्रो त छैन, राजधानी छ त्यो भन्न मिलेन।
राजधानी ठाउँ हो होइन,
अब त्यही शिक्षा दीक्षा कामहरू भ्रष्टाचारीहरू अब अलिकति कम, हाम्रो पनि यहाँ ओडा सोडा यता जाँदा यताउति अलिक कम होस्, त्यही हो।
सुशासन, महँगी कमी होस्,
फटाफट होस् काम, छिटो छिटो होस् होइन, जाने बित्तिकै टक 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 काम होस्, त्यही हुन्छ, हुन्छ होला अवश्य पनि, डेफिनेटली।
अब चाहिँ हुन्छ जस्तो लाग्छ? डेफिनेटली होइन।
अब हामीले चाहेको पुरा भएको छ नि त, हुन्छ कि भन्ने आशा छ, आशा पुरै छ, विश्वास पनि छ।
हस्, thank you. Okay, Asia. Okay, thank you, thank you, thank you very much.
Thank you, thank you.
Purnaratna Shakya हालिसके।
Vote हाल्नुभयो, कस्तो महसुस भइरहेछ?
यो परिवर्तनको लागि भोट हालेको जस्तो महसुस भइरहेछ मलाई।
परिवर्तनका लागि
हजुर, परिवर्तन भनेको छलाङ लगाउनु पर्यो नेपालले।
अग्रगामी छ होला?
अग्रगामी छलाङ होइन कि विदेशीहरूले हेप्न नसक्ने खालको देश बन्नु पर्यो।
ए,
विदेशी अहिले चर्चा के छ भन्दाखेरि विदेशी दलाल भयो भन्छ सबै। यस्तो दलाल हुनु हामी आफ्नै खुट्टामा हामी उभिन सक्ने हुनु पर्यो हाम्रो देश।
पहिला पनि भोट हाल्नुभयो होला होइन, यसपटक पनि भोट हाल्नुभयो, खसाल्नुभयो?
पहिला हालियो, पहिलाले काम गरेन, काम गरेर देखाएन, बोल्यो मात्रै, आश्वासन मात्रै दियो, झुटो आश्वासन दियो। अब हामीले भोट हाले पनि त्यो चेक गर्ने हो, चेक गर्ने हो। अब हामीले के भन्न खोज्छौँ भन्दाखेरि योपालि भदौ 23 चोरगेले त हाम्रो यङहरूले लखेटेको छ, अहिले त ज्यानै लिन्छ होला अहिले काम गरेन भने। अहिले नेपालको राजनीतिहरूलाई अलि रिस्क नै छ अहिले, किन भन्दाखेरि यो भदौ 23 गतेदेखि 23 गतेको इक्जाम्पल दिएछ, लखेटेको मात्रै। अब त काम गरेर देखाएन भने छोड्दैन नेपाल।
ए, भनेपछि अब जो जसले जित्छ, जो जसले सरकार बनाउँछ, उनीहरूले काम गरेन भने छोड्दैन,
त्यसले बनाउँछ, त्यसले त्यो काम गरेर देखाएन भने छोड्दैन, जनताले छोड्दैन। यहाँ पनि परिवर्तन चाहियो नि त, लेसन त सिकाउनु पऱ्यो पाठ।
लेसन सिक्नु पऱ्यो है। पहिला अब 23 र 24 गते भदौ 23 र 24 गते जे भयो।
त्यो त त्यही 23 गतेले सिकाइदियो पाठ नेताहरूलाई, लखेटेको मात्रै। अब त्यही त्यो आज फेरि पनि त्यही दोहोरियो भने त रिस आउँछ होला नि, तपाईँलाई पनि रिस आउँछ होला, मलाई पनि, उहाँलाई पनि, क्यामेराम्यानलाई पनि रिस आउँछ। यो सबै विदेशमा मात्रै जाने भएन नि त्यो त, हो कि होइन? तपाईँ भन्नुहोस् न, तपाईँ प्रश्न मात्रै सोध्ने होइन, तपाईँको फोर्थ पिलार भन्छ तपाईँहरू पत्रकारहरूले पनि हाम्रो फ्युचरको लागि सोध्नु पऱ्यो नि, सोच्नु पऱ्यो, सिरियस हुनु पऱ्यो। यो काम मात्रै गर्ने होइन, भित्र तपाईँले पनि भोट हाल्ने अधिकार छ, तपाईँले पनि भोट के को लागि हाल्नु भने सिरियसली तपाईँले पनि सोच्नुपर्छ। हामी विकास देशको लागि भनेर हामी लागेर आइरहेको पनि छौँ, समाजसेवा पनि गरेर आइरहेका छौँ। सकेजर पोजिटिभली नै हाम्रो देशको लागि के हुन्छ भनेर हामी लाग्दै आएको भएको हुनाले मलाई मेरो त रगत त तात्या छ।